नमस्कार सम्पूर्णमा 2082 साल असोज 23 गते बिहीबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईको स्क्रिनसम्म।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा जेनजीको आँखा छल्ने अख्तियारको प्रयास, पूर्व मन्त्री सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा कमजोर अभियोजन शीर्षकमा मुकुन्द लामिछानेले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सक्रिय भएको छ। जेनजी अगुवाहरूले प्रमुख आयुक्त प्रेमकुमार राईको राजीनामा मागिरहेका छन्। मंगलबार उनीहरूले अख्तियारको मुख्यालयमै गएर प्रमुख आयुक्तको राजीनामा माग्दै प्रदर्शन समेत गरेका थिए। उनीहरूले राजीनामा माग गरेर अख्तियारमै निवेदन दिएका छन्। यसको भोलिपल्टै अख्तियारले निवर्तमान मन्त्रीसहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। दोहोरो भूमिकामा गृहमन्त्री शीर्षकमा जनक नेपालले काठमाडौँबाट समाचार लेखेका छन्। प्रतिनिधि सभा विघटन नहुँदो हो त 17 कार्तिकको उपचुनावमा रूपन्देही 3बाट स्वतन्त्र उम्मेदवारीको तयारीमा थिए अधिवक्ता ओमप्रकाश अर्याल। अघिसम्म उनी काठमाडौँ महानगरका मेयर बालेन शाहका कानुनी सल्लाहकार थिए। रूपन्देहीको उपचुनाव लड्नकै लागि राजीनामा दिएर उनी निर्वाचन क्षेत्र घुमफिर गरेर फर्किसकेका थिए, तर न उनको चुनाव लड्नु पर्यो न जित्नु पर्यो। मधेसमा सरकार बनाउँदै काङ्ग्रेस एमाले शीर्षकमा अस्मिता बमले काठमाडौँबाट समाचार लेखेकी छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले मधेस प्रदेशमा सरकार बनाउने भएका छन्। यसका लागि उनीहरूले जनमत पार्टीको साथ लिएर मुख्यमन्त्रीमा दाबी प्रस्तुत गरेका छन्। अब लागौँ आजको वैदेशिक रोजगार विशेषमा। मलेसियनसँग डिभोर्स भए पनि विदेशी नागरिकले बस्न र काम गर्न पाउने शीर्षकमा त्रिलोचन गौतमले मलेसियाबाट समाचार लेखेका छन्। मलेसियाले आफ्ना नागरिकसँग वैवाहिक सम्बन्ध रहेर पछि कुनै कारणवश छुट्टिएको गैर नागरिक पति वा पत्नीलाई मलेसियामा बस्न र काम गर्न अनुमति दिने भएको छ। कतारमा नेपालीलाई दूतावासको 17 बुँदे निर्देशन शीर्षकमा समाचार प्रकाशित भएको छ। कतार स्थित नेपाली राजदूतावासले अनुशासन पालनाका लागि नेपालीलाई 17 बुँदे निर्देशन जारी गरेको छ। मलेसियामा 15,000 विदेशी कामदार ल्याउने अनुमति दिन सरकारसँग अपिल शीर्षकमा समाचार प्रकाशित भएको छ। मलेसियाली मुस्लिम रेस्टुरेन्ट मालिक सङ्घले उद्योगमा निरन्तर बढेको श्रम अभावलाई सम्बोधन गर्न 15,000 विदेशी कामदार भर्नका लागि तत्कालै अनुमति दिन सरकारलाई अपिल गरेको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ। सरकारको मुख्य कार्यादेश निर्वाचन गराउनुहोस् सञ्चार मन्त्री खरेल शीर्षकमा समाचार प्रकाशित भएको छ। कोशी प्रदेश सरकारले बाढी र पहिरोमा भत्केका घर निर्माण गरिदिने शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। झन बढ्यो जापानी इन्सेफ्लाइटिस, मृतकको संख्या 31 पुग्यो, 164 संक्रमित शीर्षकमा समाचार प्रकाशित भएको छ। बौद्धिमाई नगरपालिकामा जग्गाको अनलाइन वर्गीकरण शीर्षकमा कृष्ण तिवारीले रौतहटबाट समाचार लेखेका छन्। जेनजी आन्दोलनमा फरार कैदी मृत फेला शीर्षकमा बिन्द्र राईले उदयपुरबाट समाचार लेखेका छन्। मध्याह्नको विचार पृष्ठमा लागौँ। दलहरूको अहंकार र जेनजी आन्दोलन शीर्षकमा गोविन्द विकले आफ्ना विचार लेखेका छन्। त्यसैगरी नयाँ पुस्ताको नेतृत्व जन्माउने अवसर शीर्षकमा विनय प्रकाश मल्लले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। सरकार दलहरूसँग संवाद गर शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। जेनजी आन्दोलन भदौ 23 र 24 ले सत्ता उलटफेरपछि बनेको अन्तरिम सरकार विघटित संसदका दलहरूसँग सम्पर्कमा छैनन्। 21 फागुनमा आम चुनाव गर्ने घोषणासहित गठित सरकार मुख्य सरकारवाला दलहरूसँग कुनै संवाद वा समन्वय गरिरहेको छैन। केही जेनजी समूह र तिनका अगुवाहरूले पुराना दल र नेताहरूलाई बहिष्कार गर्न सरकारलाई उक्साइरहेका छन्। सम्भवतः यही दबावले प्रधानमन्त्री सुशीला कार्कीले दलहरूसँग संवाद, समन्वय र छलफल गरेकै छैनन्।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईँलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। नेपाली फिल्मको कमजोर दशैं व्यापार शीर्षकमा समाचार प्रकाशित भएको छ। वरिष्ठ बलराम दयाहाङ र विजय बीचको वरिष्ठ बन्ने प्रतिस्पर्धा शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। नेपालले जित्यो मलेसिया विरुद्धको अन्तर्राष्ट्रिय श्रृङ्खला शीर्षकमा समाचार प्रकाशित भएको छ। एसियाली टेबल टेनिस च्याम्पियनसिपमा नेपालका 6 खेलाडीको चुनौती शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। नेपाललाई भारतीय बैंकबाट ऋण शीर्षकमा छवि सापकोटाले काठमाडौँबाट समाचार लेखेका छन्। क्षतिग्रस्त सडक पुनर्निर्माणमा 12 अर्ब लाग्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। जर्मनले नेपाललाई आर्थिक र प्राविधिक सहयोग गर्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। सिद्धार्थ बैंकले 10.5% लाभांश बाँड्ने शीर्षकमा पनि मध्याह्नको आर्थिक पृष्ठमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, फेसबुक पेज मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसैगरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।